साथीहरू सबैजना स्वागत छ आजको ब्लगमा। अनि हाम्रो कोपा नाति चाहिँ हामी सरर चोक गएर आउँदैछौँ। अनि हल्का कोपाको टाउकोमा अलिकति टिनले हानेछ र कोपालाई टिटनेसको सुई हानेर, अनि प्लस चप्ली थिएन रहेछ हाम्रो कोपाको, अनि चप्पल किनेर आएको त बल्ल बल्ल यो चप्ली मिल्यो क्या खुट्टामा। अनि यही पनि मन परायो, अनि यही चप्ली ल्याइदिएको। अहिले मजाले गइरहेछ, हिँडिरहेछ, घरिघरि चाहिँ बाङ्गो बाङ्गो टेक्नु खोज्दैछ क्या हाम्रो कोपा। कोपा नि नातिलाई छोडेर जाने, नातिलाई छोडेर जाने हो कोपा, नाति छोडेर जाने नि, टुई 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 हिँड्दिने। त्यो टोपी नलाउनु, त्यो घाउ बाफिन्छ हो। टोपी हौतिर खोलेर हिँड्नु ल। चप्ली कस्तो लागिरहेछ? हँ, राम्रो लाग्यो? ल राम्रो लाग्यो अरे साथीहरू। खोइ खोइ एकछिन उभ्नु त, ठिक्क भयो नि चप्ली त होइन?
ठिकै भयो।
दामी भयो। ल ठिक छ, लु हिँड्नु। बल्ल बल्ल यो चप्ली चाहिँ मिल्यो क्या साथीहरू खुट्टामा। कस्तो नि अब अगाडिको त बुढी औँला चाहिँ यस्तो यस्तो बाङ्गो छ क्या, यस्तो बाङ्गो भएपछि त्यो चप्ली पनि नछिर्ने क्या। यो चाहिँ अलिक अगाडि खुल्ला भएको हुँदो रहेछ, अनि यही लाएर हिँड्नु। अलिक साइडमा हिँड्नु ल। अघि हामी आउँदा चाहिँ सफारीमा आएको, धेरै टाढो होइन, यहाँ बुद्ध चोकसम्म मात्रै हो। त्यही भएर अहिले यसो हिँड्दाखेरि एक्सर्साइज पनि हुन्छ। फेरि कोपालाई कस्तो हिँडाउँदै लगेको भनेर कमेन्ट्स गर्नु होला। मतलब सोच त्यस्तो मतलब सोचाइ आउला तपाईँहरूलाई होइन, त्यस्तो होइन। अघि आउँदा चाहिँ सफारीमा आएको, अहिले हिँड्दा त्यस्तो धेरै टाढो छैन नि त हाम्रो बुद्ध चोकदेखि उहाँ तलतिर हो। ऊ त्यो गाडी राखेको ठाउँ अगाडिको घर, त्यही भएर कोपा नाति टुई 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 हिँड्दैछ। कोपाले त मलाई त कहाँ छोड्नु हुने रहेछ आम्मामामा। यसरी हिँड्नु भन्दा पनि कोपा हरक पुरै हरक पुरै हिँडेर पुग्ने रहेन हाम्रो कोपा होइन? हो कि होइन भन्नु त? हरक पुरै हिँडिदिने, पुग्दिने
कहाँ छ नि?
हिँडेको। अनि कोपा सुई कहाँ हानु? यहाँ हानु सुई। कस्तो मजा आयो?
दुखेन नि।
दुखेन? दुखेन। अनि हात त यस्तो गर्दै हुनुहुन्थ्यो त नि। ल साथीहरू, हाम्रो कोपा हिँड्दै हुनुहुन्छ नि के हिँड्दै आफ्नै तालमा, मलाई त एकैछिनमा छोडिदिनुहुन्छ क्या। लु कोपा घर आइपुग्न आँट्यो होइन? अनि कोपा अनि टाउको बोक्रा उक्किन्जेलसम्म के हेर्नुभयो त अनि तपाईँले? अनि टाउको बोक्रा उक्किने गरी चमेलीलाई खेदाउनुपर्छ त। यता हेर्नु न, टाउको बोक्रा उक्किने गरी चमेली खेदाउनुपर्छ त। लु भान्जीलाई चप्ली देखाउनु त, नयाँ चप्ली कस्तो लाग्यो सोध्नु त भान्जीलाई। ल चप्ली त फुकाली पठाउँछ, फुपाले बाङ्गो टेकेर। हो भान्जालाई नयाँ चप्ली देखाइदिनु न, भान्जालाई नयाँ चप्ली देखाइदिनु त। हजुर दुधको के गर्नु त अब, क्युआर चलाउँदैन होला बडाले, भोलि दिन्छ भन्नु न। ल साथीहरू हामी कोपा नाति आइपुग्यौँ घर। अनि हाम्रो कोपाको चप्ली चाहिँ खोइ यसो गर्नु त कोपा, सबैजना साथीहरूलाई मजाले देखाइदिनु न हौ कस्तो छ हाम्रो कोपाको चप्ली होइन कोपा? के लेखेको छ भन्नु त, लु पढ्नु त एकचोटि।
के लेखेको छ?
हँ समायल लेखेको छ, समायल। हेर्नु त यहीँ SMILE समायल। यहाँ है साथीहरू हल्का यहाँ हल्का यतिमा बोक्रा उक्काएको रहेछ कि, अनि बोक्रा उक्किएकोमा चाहिँ हल्का टिकनेसको त हान्नु पऱ्यो हाम्रो कोपालाई। त्यो चौमेले यसलाई खेदाउँदाखेरि अरे यसलाई खेदाउँदा यो बाटोमा जान्छ नि त, यो हाम्रो यो हिरो नि, यो बाटोमा जान्छ नि त, यो फटाई किर्ना बोकेर हेर त यहाँ। ए पख यसो गर, किर्ना कहाँबाट ल्याउँछ तिमीहरूले? हँ यसो गर न, पखै पखै किर्ना हेर न, किर्ना किर्ना यो किर्ने नि, यो किर्ने नि यो। राम्रो छ कोपा चप्ली मन पर्यो? मन पर्यो नि? आज तल जाने कि नजाने नि? हो जोइकोमा जोइलाई सोधेको के भन्नुभयो ज्वाइँले?
भोलि आउनु भन्छ।
भोलि आउनु भन्नुभयो? ए ल ल ल ल, आज रेस्ट गर्नु ल। ल कोपा रेस्ट गर्नु ल।
हजुर।
ल के हिजो मेलाबाट भान्जीले के ल्याइदिनु भयो?
ल। मिठाई।
मिठाई ल्याइदिनु भयो? खानुभयो?
खाने।
मिठाई र अरू के ल्याइदियो?
के
मोमोहरू?
म।
मोमो ल्याइदियो? हो र। यहाँ यो भान्जीलाई देखाइदिनु ल। त्यो भान्जी आउँदै भान्जीलाई देखाउनु त।
के त सिलाइदियो?
हँ सिलाउनु सिलाएन पर्दैन।
ए
ऊ नयाँ चप्ली दसैँको देखाइदिनु न भान्जीलाई।
कहाँ लगायो? यहाँ कहाँ लगेर फ्याँकिरहेको छ चप्पल? के किनिदिने?
कोपा नफ्याँक्नु नि ल, नातिले माया गरेर किनिदिएको छ हाम्रो कोपालाई, नफ्याँक्नु है ल। ल ल ल।
कहाँ लान्छ अनि फ्याँकिहाल्छ।
तर यस्तो हुन्छ साथीहरू, हाम्रो कोपाले चाहिँ चप्ली किन्दै पनि एक दुई दिन लाउँछ अनि फ्यालिदिइहाल्छ क्या। तर हाम्रो कोपा हिँड्दाखेरि त्यो रोडामा हिँड्दा रोडै चर्किने गरी हिँडिरहेको हुन्छ। यस्तो
चप्पल खुट्टा पनि डरायो फुपाको चप्पल।
कहाँ फुपाकोमा अरू चप्लीहरू नमिलेर यार, यो चाहिँ अलिक खुल्ला यस्तो यस्तो बाङ्गो बाङ्गो खुला खुला खालको चप्ली रहेछ कि।
ओइ निकै नै काटेछ त।
अबदेखि आउँदा चाहिँ चप्पल लुगाहरू पनि आएन भने चाहिँ खेदाइदिने उदै, यहाँ आउनु पर्दैन भनेर।
हाँसेको हेर।
भोलि आउँछ बिर्सन बिर्सेर नि।
हाँ बिर्सेर आएको किन?
बिसेर।
अब यहाँ आउनुलाई ढिलो भयो नि त।
लुगाहरू पनि छैन, यतै फाटेको, चप्पल छैन, किनेर लगाइदिई पठायो। अस्ति किनेर ज्याकेटहरू कटुहरू किनेको थियो नि, कहाँ फ्याँक्यो?
अँ अनि त्यो टराफीको लुगा चाहिँ कसले दियो?
ए जुनजुनले।
हो त्यस्तोहरू चाहिँ फेरि लाउँछ है।
त्यो मन पराउँछ क्या यो कोपा। अस्ति पुलिस हुनुभन्दा चाहिँ नभएर
कोपा न
अब अस्ति पनि अन्त म त थाहा छैन, अन्त बुढीले भनेको ठोकिएको अरे त्यहाँ टिनमा, टुवाङ गरेर ठोकियो अरे। अनि फेरि हिजो पनि चमेलीलाई खेदाएको अरे, गएर ती ठोकिएर काटेर हेर न, टिक्ने सुई हानेर आएको।
कता पो काटेछ त।
अनि कोपा कोपा यहीँ गर्नु त, दाँतमा त अनि खिया परिसक्यो त नि।
अनि कहाँबाट गुन्द्रुक चपाओस् त
खोइ त
भन।
होइन यस्तो काट्नु चाहिँ काटेको तर थोरै छाला पिल्सेको छ क्या।
ए साला डक्टर, ए मलाई डक्टर बोलाइदेऊ न भाइ। दाजुलाई भन्दा भन्दै गइगयो हौ।
यसो गर भाइ, उसो गर भाइ,
तिमी नै त छौ, अब कोही छैन त।
अनि कसलाई चाहिँ हराउनु त, तँलाई हराएर
चाकु सिधाउ न भाइ पनि भन्नु पर्छ नि कुन
चाकु सिधाउ न भाइ पनि भन्नु पर्छ कुन।
दिन।
ओइ त्यस्तो त भन्दिनँ हौ, त्यस्तो भन्नु हुँदैन।
छुट्टीलाई कोरी पनि दिनु, भाटी पनि दिनु, सबै कुरो।
आज एकमा त केही हुँदैन छु न
के गर्नु आँटेको?
भन्थे त म
सुँगुरलाई लख्याउनु।
चेप्टाउनु आँटेको?
अँ
कतिवटा? दुईवटा हो भाइ, आइहाल्छ।
अँ
उसले बनाउँछ र?
बनाउँछु भनेको छ, तर कसले समाइदिन्छ अब?
ए
समाउने गर्ने चाहिँ हुँदैन नि फेरि छुट्टी।
फुपाले समाउँछ,
फुपाले समाउँछ, तर पानी चाहिँ ल्याउँदैन है फुपा त।
ट्याक्कै समाइहाल्छ।
फुपाले एकपल्ट पक्रिदिइहाल्नुहुन्छ नि।
बोलाइदेऊ न त्यो भाइलाई।
ल साथीहरू, हामी फुपा नाति चाहिँ हामी बुद्ध चोक पुरै वक मर्निङ हानेर आएको।
ऊपर गएर आउनु एकछिन। तरकारी डर के को तरकारी पकायो?
के हो यो?
बैगुन र आलु। ए आँखाले देखेको छैन हौ तिम्रो बाउको। अनि मासला ल हौ, के साह्रो रिस उठाएको आमा, हेर न।
ला
अलि कतिले हौ
तर हिजो होइन, हिजो थोरै हिजो मात्रै मलाई साकेला गएको जस्तो फिल भयो।
भाउजूले ड्रेस लगाएर
मैले लुङ्गी लाएर
छुट्टीले पनि ड्रेस लगाएको राम्रो देखेको नि। अरूको कुरा फेरि हिजोको उसमा चाहिँ फेरि मैले पुरै फ्यामिलीसँग मात्रै बसेँ नि त म हिजो।
तर
अरू साल चाहिँ
हामीलाई टाइम
हिजो त देख हेर्नु पाएन हौ।
यो त साकेला कस्तो त देख्नु पनि पाएन।
म त तर हेरेँ निस्केर एकछिन त्यहाँ बस्नु सकेन नि, म धेरै बेर बस्नु हुँदैन।
खानुलाई गएको हो त्यो, यसो यसो गरेको हेर्नु गएको होइन।
अबै
आमामामा कसरी यसो यसो गरेको हेर्नु हुँदैन।
अरू बेला चाहिँ खानु पाएको।
त्यो खानुलाई गएको यसो यसो गरेको हेर्नु गएको होइन, यसो यसो गरेको त केही पनि हेरेन।
ल आमा के खाउँ, के खाइदिउँ, के खाइदिउँ?
आफै उही बजार गएर आउँदैछ।
कस्तो बजार हो चौक गएर आएको? के आँखा के भयो?
अनि के खानु के भएछ?
एउटा आँखा यो किन सानो देख्दैछु?
राईको आँखा यस्तै हो,
आँखा सुनिरहेछ के हो?
सुनिन्छ नि जहिले।
त्यो पङ्खाले होला।
पङ्खा त म मारिहाल्छु, बाउले मात्रै लाउँछ त्यो टेबल मात्रै।
ए
ओइ ल अरे हिजो त्यत्रो अब के अरे एक एक प्लेट मोमो अनि जुलाबी ल्याइदिएको दुईहरूले, ज्वाइँ र ससुराले खाइसक्यो।
के? अँ
अनि भात खाने ज्वाइँ चाहिँ नखाने अरे, ससुरा त यतिले कहाँ हुन्छ र अरे, मामा ससुरा त कहाँ हुन्छ र यतिले भन्छ।
अँ अनि खान्छ, अनि खान्छ त अनि अब बिचरा भोकाएपछि खाँदैन त, छोड न हौ यो
फुपाले
खुट्टा खुट्टा झुन्डिँदा त दिन्छ फेरि म।
आज दही चिउरा खानुपर्छ है प्रकाशले, ओइ दही र चिउरा
हाम्रो पनि त्यसै पो गर्नु होला हौ। हात खुट्टा धुनु फुपा। मिनी स्कर्टमा आमालाई।
ल साथीहरू, अनि अब के कसो रे, धरान जाने कि नजाने रे?
आज मलामीमा फुपाले फुटीको कन्डोबाट घोचेर झन्डै खायो नि हौ।
ल हो र
होइन फुपा,
बिचरा
यताबाट नि हौ फुपा भन्छु। स्याउको स्टिकर नउकाइ झन्डै निलो होला भनेर डर पनि लाग्यो नि, के गरेर अब सफारीमा हामीले चढाएर ल्याएको नि त।
पन्डपट्टि घोचेको घोचेको गर्छ। ए
छोडिदिनु थियो नि उही
अनि माया लाग्यो फुपाको।
कहाँ फुपा हराउँदै हराउँदै।
आयौ बिचरा, लु अब त बिचरा भन्नु हुँदैन पो।
अनि अब हिजोको साकेला पनि बडो रमाइलो भयो, तर नाचै नहेरी एक ठाउँ बसेर।
एक ठाउँ बसेर।
अब धरान बोलाएको छ भन्दैछ मेरो आमालाई सोल्टीले,
सोल्टीले पो अरे त्यो एकदम।
सोल्टीले
सोल्टीलाई पनि सोल्टीले बोलाएको अरे।
अब ससुरा
लेउ रक्सी चाखुङ के अरे के पो गीत, माया छ भने नि लै लै मायालाई डाकुङ भन्दै
के अरे सासूको सोल्टी ला यहाँ दालमा कुच काला है।
लेउ रक्सी चाखुङ माया मिठो छ भने मायालाई डाकुङ भन्दै जानुपर्छ होला।
ल माया चाहिँ कसरी चाख्नु?
खै रक्सी चाख्नु हौ मिठो।
भनेपछि सोल्टी, भनेपछि धरानको साकेलामा सोल्टीहरूलाई बोलायो।
अनि सासूको सोल्टी के पर्छ मेरो?
सोल्टी
ससुरा
मारिदिन्छु। सासूको सोल्टी त सोल्टी पर्दैन है, ससुरा पर्छ।
सोल्टी पर्छ हौ।
तिम्रो चाहिँ सोल्टी पर्छ होला नि, आमाको सोल्टी
मेरो त सिधै सोल्टी, आमाको सोल्टी मेरो सोल्टी।
बाजे होला तिम्रो चाहिँ। आमाको सासूको सोल्टी हाम्रो बाजे।
अनि कमेन्ट्स त के हो बबाल बनाइरहेछ त हौ हाम्रो सोल्टीलाई त, बडा राम्रो देखेछ अरे, पर्लै ऊ पर्लै राम्रो देखेछ अरे भन्दैछ।
लु छैन है त्यस्तो छैन होला हौ।
कसरी चाहिँ छैन होला हौ सोल्टी।
तर म त लाउँदिनँ है अब त, त्यो त कहिले पनि।
राम्री देखेको छ हौ अलि।
ए ल जुमा, त्यसो भए जुमा लगेर सजाउनु सोल्टी।
आमा म जिउ फुलेर होइन, त्यो एउटा देवरले दिएको चिनो
त्यो लाउनु साकेला त्यो लाउँदा के हुन्छ?
साकेलामा मेरो देवरले चोखो मनले दिएको चिनो त्यो त राख्नु त म सजाएर राख्छु कि, तर लाउन चाहिँ चाहन्न म।
सही हो। ए
मलाई कस्तो अप्ठ्यारो भएर अलिक त छुन सजिलो नसिलाइदिएर पनि होला कि सुरु टर्नमै।
अनि एक दिनमै सिलाएको चाहिँ कस्तो सिलाइदिन्छ हौ त्यही पनि।
अब धुनुपर्छ,
पुष्पा बहिनीहरूको कस्तो सताङ्गो क्या हेर्दै म त।
त्यो कपडा र त्यो कपडा मिल्दैन भन्दैछु त, सुती हो।
मिल्दैन हौ। त्यो भनेको के फुललाई के पो भन्छ हौ, यो भनेको भेलभेट कि के भन्छ होइन, के कपडा पो यो त?
कस्तो कपडा हेर्न कस्तो
भेलभेट होइन नि यो, ताच
यो त के कपडा पो भन्छ हौ? ताछ
कस्तो यस्तो हेर्दा कस्तो कपडा यो अलिक
ताच ताच
अलिक खसुरो।
बाक्लो डक्रक्कै खस्रो खालको होइन, उनीहरूको त त्यो सुतीको
तिनीहरूको भनेको सुती
होइन, सिलाइ नै उनीहरूको त्यो यता त्यो तपाईँले के भन्नुहुँदै थियो नि होइन
चुना। ए
होइन, यस्तो यस्तो खालको।
नि, अँ हो त्यस्तो गरेर सिलाइदिएको रहेछ।
यस्तोमा काटिङ।
हाम्रो चाहिँ दुईपट्टा चिरेर ड्याममै, अनि यस्तो कुम पनि यस्तो सपक्क भएन, हातको बौला पनि तन्कायो भने त यहीसम्म।
अलिक खकुलो खकुलो भनेको थियो नि त, भन्दै अलिक ठुलो त्यस्तो टाइट होइन भनेको उनीहरूले त्यही खालको सिलाउनु, त्यो पनि एक दिनमा सिलाएको।
ठिकै छ, धन्यवाद।
8-9 बजीतिर त होला।
धनको भात आफ्नो आफ्नो खुबी हो, कतिको भए पनि गरिदिनु भयो
ल धन्यवाद धन्यवाद हाम्रो त्यो टेलर्सको दाइ दिदीलाई पनि एक दिन त्यतिकै रेडी गरिदिएको हो भन्छौँ हामी त, भन्न चाहन्छौँ।
दाइ बहिनीलाई पनि।
अनि जो साथीहरू अब हामी धरान, सायद हामी
देवरको इच्छा पुरा गरिदियो त नि त्यति।
धरान हामी साकेला पनि जान्छौँ होला।
एक दिनमा भने यतिखेरै त दिएको होला, डेढ दिन, एक दिन पनि होइन हौ, आधी दिन हौ।
1.5 दिनमा
अनि हाम्रो सुटी भाउजूको सोल्टीले पनि बोलाएको छ र धरानमा, हाम्रो आमाको सोल्टीले।
लाममा दिन्छु, लाममा दिन्छु। मलाई सोल्टीले बोलाएको छैन है,
लामो दिन्छु छ अरे सोल्टी, कसरी छैन त्यो बोलाएको छ
देऊ है तिम्रो
म त सासूको सोल्टीले बोलाएको।
अरे सासूको सोल्टी सोल्टी।
सासूलाई तोक्पा र अन्डा किनिदिन्छ, म थाप्दै साइडमा खान्छु,
हो।
तर म अन्डा खाँदिनँ।
म कुनै पनि कसैलाई माग्दिनँ, खाँदिनँ पनि म।
तपाईँले माग्नै पर्दैन, त्यहाँ गएर बसेपछि आफै ल्याएर दिइहाल्छ नि, दिइहाल्नुहुन्छ नि ससुरा सोल्टीले।
ल म चिन्दिनँ त,
ससुरा सोल्टीले आफै दिइहाल्नु।
म एकताल देखेको मान्छे त चिन्दिनँ।
फोन नम्बर त दिएन।
दिएको छ मेसेन्जरमा।
ए
त्यसले पनि तिनीहरूले उ हेर, त्यसले मजाले सुन्दैछ कुरा, सानो कुरा सुन्छ फेरि यिनीहरूले।
ओइ यहाँनिर दालमा कुछ काला ए मम्मी पथरी छोडेर धरान फेरि जम्पिङ हाल्ला
ए सिफ्ट हुन्छ फेरि
फेरि।
होइन। पुन्डे हेर आमा जाने हेर, अब आमासँगै जा त पनि।
फेरि यता नि यहाँ हेर, पथरी त फेरि गयो भने त उता बिएमसी हस्पिटल जाँदैछु, पथरी चोक हेरे त हो नि होइन? त्यहाँदेखि यता त छैन नि हामी, अनि त्यहाँदेखि यता त हुन्छ त?
किन हुँदैन?
हुँदैन नि, हुँदैन हुँदैन हुँदैन
किन?
डचकेर
ए
हुँदैन।
डचकेर न फेरि सासु बुहारीको गफ। आइया माका के छ भात?
रमाइलो, हल्का
ए खाजा खाइदिउँ न, के छ खाजा?
खाजा छ।
रमाइलो
चटपट खानु यहाँ कान्छीकोमा जानु त, चटपट लिएर आउनु।
छैन त अनि उता त्यहीँ पो खाम भन्दा सेल्फी लिनु कान्ति बनाउँछ जाउँ भनेर नि भागेको।
त्यही त, त्यही त गनाइहाल्छ नि। लु छिटो
कति छिटो बढो।
अबे हामी त, म त दाउरा पुऱ्याउनु पनि गइनँ हौ।
कान्छीको
विक्रमको बाउलाई दाइ मेरो पनि त्यहाँसम्म पुऱ्याइदिनु न भनेको भनेर दिइराखेर भागेको।
अग्नि दिन जानु अरे, अनि अरूलाई दिइराख्नु अरे।
अग्नि भन्दैन के त्यसलाई, हामीले कहाँ अग्नि दिने हो र, दाउरा पो दिने हो त।
के भन्छ त्यसलाई? त्यसलाई के भन्छ?
खाल्टामा पुरेकोलाई मट्टी दिने, माटी दिने।
अनि ऊ मट्टी दिने अनि अग्नि
ऊ त एउटा चिप्रो ल्याउ त, कस्तो थुकथुकी आउनुहुन्छ क्या।
खै तिमीहरू मलाई पनि गएर त नटी भए।
हुँदैन टिप्नु, उयो लाग्छ अरे,
तपाईँ एउटा टिपिदिनु त थिएन मुनिको।
सेक्पा लाग्छ अरे, सेक्पा।
अनि यहाँ आउनु है, तपाईँको सोल्टीको तस्बिर कस्तो त देखाउनु।
आमा देखाउनु त खोइ। देख्यो कस्तो थियो?
मोटो मोटो गाला थियो,
मोटो मोटो गाला थियो।
बिचमा रुद्राक्षको माला।
सुड्डे बेपादाले
ओइ अब उसको आमाको सोल्टीलाई भन्नु भनेर आमामा, अनि मलाई त बक्सिङले हान्छौ त।
आइया होइन यहाँ यस्तो गर्दा दुख्दैन मुन्टो?
ऊ मासलाई यति पो गाडी दिन्छु।
मासलाई यति पो गाडी दिन्छु।
डचक हान्छ अब दुखेछ
के यो
सुरा
अनि यस्तै सेतो होइन?
हो हुन्छ सुड्डे। अस्ति कालो न कालो पत्ला देखिरहेको थिएँ।
लौ
हाम्रो एभरग्रिन सधैँ क्लिन हो र।
पनि 2.5 फुटको हुनु पनि गाह्रै
त्यसो भए हात्ती आयो हात्ती आयो, thank you very much भएछ त। ल साथीहरू, हाम्रो गाउँ छर छिमेकमा एकजना दाइ खस्नुभयो बिचरा, यति राम्रो मान्छे है, यति आँखामै राख्दा पनि नबिजाउने दाइ थियो क्या बिचरालाई।
समाजसेवी हो बिचरा।
अब के भयो कसो भयो त्यो त हामी जानेन होइन।
अब ऊ त जाने गइ गयो, घर परिवार नानीहरू सानो सानो छ,
त्यही त, अरूभन्दा पनि त्यो सानो फुच्चे देख्दा चाहिँ मलाई साह्रै माया लाग्छ क्या त।
कस्तो आँसु आयो नि।
म त त्यहाँ गएर हेर्नु पनि सक्दिनँ क्या।
त्यो भाइले अब कता कता सपना जस्तो हुन्छ होला नि पछि भाइ। बहिनीहरूलाई चाहिँ अलिक यादै हुन्छ, 12 13 14 15 वर्षकोलाई त याद हुन्छ नि त।
बहिनीहरूलाई त याद भइहाल्छ नि। बहिनीहरू भनेको त अनि अब त बक्कै त हुर्केको हो नि त।
अब हुर्किसक्यो, अलिकति हुर्किसकेको हो, सानो चाहिँ सानै हो, तैपनि अब
उनीहरूलाई दिमागमा हुन्छ।
संसारमा भएको सब कुरै थाहा भइसकेको हुन्छ नि त अहिलेको बच्चाहरू 14 15 वर्षकोलाई मोबाइलले गर्दा केले गर्दा होइन। त्यो सानो फुच्चे चाहिँ कति माया लाग्यो क्या।
त्यसको परेला हेर्न कम्ती राम्रो देखिन्छ। आँखा पिरिक्क परेको
नाक चाहिँ राम्रो क्या, कालो फेरि उयो टेपले टाँसेको जस्तो क्या, अलिकति पनि छरेको छैन।
आँखामा हेर्न परेला कस्तो दामी छ। यस्तो हुन्छ नि
अह
यो यहाँको यो माथिको हेर्नु न, उयो उयसको छैन चमेलीको, अलिअलि मात्रै छ, त्यसको सानो सानो हो।
अब कुकुरको पनि आँखामा मुन्द्री हुँदो रहेछ नि।
हुन्छ त नि,
लु आजैसम्म कुकुरको त हुन्छ, राईको हुँदैन रहेछ हौ।
मुन्द्री होइन हौ परेला। सिड्डी उसको चाहिँ खुबै भएको नाटक।
ओइ मेरो त छ नि फेरि यस्तोलाई परेला भन्छ, मुन्द्री भनेको यस्तो क्या।
कहाँ छ त्यो त? मुन्द्री भनेको यस्तो, ए यस्तो
अँ ल बनाउनु आँटो है आमा।
ए
आम्मामा
ल कस्तो सुडी यहाँ नि
भालेलाई गयो भने खोइ
कस्तो हेर्नु ल, ए हेर्नु ल, ए
खोइ अरे देखेकै छैन। लु देखेन, मरे मरे गर्दा पनि देखेन।
ल साथीहरू, म के छ खोजी खान्छु होइन, तर हिजो जलेबी लिएको बाटोमै सघाएछ यार, त्यो टेन्सन। छुट्टी
सिद्धरै छाड्यौ लास्टमा।
एउटा मैले मुखमा लाइनँ हौ, एक प्याकेट धसेले लुकाइहालेँ।
किन खानु पर्दैन केटाकेटीहरूलाई? लिची कसो अमिलो छ?
अमिलै रहेछ हौ, प्रेसर बढ्छ होला हौ। ठिकै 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 छ।
एक्सर्साइज बिहान बिहान यस्तो एक्सर्साइज गर होला, बिहान कस्तो पाट पाट दुखिरहेको छ।
आमामामा, लु
के लु सुटे
कति घटेछ हौ तिमी त, कुट्नु गर पो रहेछ नि, कुट्नु गर।
के भनेको? हामी घटेको छैनौँ भनेको सुटे।
के घटेछ बिचरा, आमामामा कस्तो घटेको, कस्तो घटेछ बिचरा बरा,
हेर्नु त साथीहरू, म घटेको छु कि छुइनँ? ए ए यत्तिको लुते मान्छे कहाँ छ? यहीँ भाउजू।
साह्रै घटेछ बुवा।
ल साथीहरू, अब हाम्रो भाउजूले यहाँनिर लिची सिची खाएर गएको छ होइन।
ए नआउन नआऊ
हाम्रोबाट
नआऊ नआऊ।
ओ ओइला बाँच्यो यहाँ।
नआऊ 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 है, म त
के भयो अहिले फेरि झन् ल्याङ ल्याङ गर्नु झन् खाइदिन्छु नि यहाँ, हेर्नु मात्रै आएको म।
अहिले म त्यहाँ नचलाउने
के के हो त अब हेर्नु पऱ्यो नि त, हेर्दा त के जान्छ र। मिठो मिठो मसिनोहरू यसो हेर्नु पऱ्यो नि त होइन साथीहरू? खासै खासै देख्दिनँ त। ओ my goodness, यहाँ रहेछ साथीहरू।
भित्र त होइन।
ओइ
के लग्यौ?
के लगाएको छैन?
दाजुहरूले खाएको छैन,
दाजुहरूले खाएको छैन।
को दाजु?
कसैले खाएको छैन।
मलाई थाहा छ त खाएको छैन, त्यही भएर त मैले खानु आँटेको।
अहिले किनेर नल्याइदेऊ न नयाँ, म त त्यो लिँदिनँ हो।
लिँदिनँ अरे, नलियो मलाई बाल होइन। अहिले पुग्ने तर खानुपर्छ। एक दुई पिस त खानु पऱ्यो। उयो सेतो खालको पो रहेछ यार। साथीहरू चियर्स।
के ल्याइदिस् फेरि भाउजूलाई?
गएर राखिदिनुपर्छ साथीहरू। एउटा खाएको छैन है मैले,
यहाँ ल्याउ न, म आफै दिन्छु क्या बरु।
यहाँ ल्याउ न, म आफै दिन्छु क्या बरु।
खाएको छैन क्या,
ल ल ल ल ल, खाएको छैन।
अब खानु पऱ्यो नि त नि।
मसला जुङ्गैभरि लागिरहेछ, कसरी चाहिँ खाएको छुइनँ भन्छौ हौ?
मसला जुङ्गैभरि लागिरहेछ, कसरी चाहिँ खाएको छुइनँ भन्छौ हौ?
दाजुहरूले खाएकै छैन।
चाख्नु त पायो त छुट्टै। अब लक्कीहरूको हेर, भाग्यमानले क्या त दुइटा पर्छ हेर त।
कस्तो सेतो भएछ त यो त, तर डरै
यस्तो त नाना सेवारो हेर्नु है, भाग्यमानले यसरी पर्छ भने।
अल्याप्पै दिएर भुइँमा झारिदिन्छु र पनि।
ल्याप्पै दिएर भुइँमा झारिदिन्छु र पनि।
दालमुट खाइदिउँ।
साला
सुडिलाले खोइ हेरौँ न, चुटी लाग्छ
दिन्छु है म बेउरा सकेको।
त्यसले लाग्यो भने त देवर त फाक हुन्छ नि फेरि।
मार्नु पर्ने एकै तालमा।
सुडिलाले कसलाई दिउँ हौ, कोसँग खाऊ, दुइटा छ।
आफूलाई देऊ भूत अगाडि।
को आपा? मेरो आपाले खाइहाल्छ नि। आपालाई उसको आपालाई उसैले दिनु पऱ्यो नि होइन साथीहरू? उसको आपालाई उसैले दिन्छ, हाम्रो सुटीले पनि दिन्छ उसको आपालाई, म मेरो आपालाई दिन्छु नि। आमा खाने? हँ नानी? आमा नखाने अरे, आपा खान्छ नि त। ए हो खाइदिउँ। ए खाने जुलाबी? हँ आउने आधे आउन प्लिज।
सुगरले रोग खान्छ।
हो र। आमामामा अनि भैँसी त मभन्दा लुतेछ त नि।
अनि तिमी अनि खोइ हाम्रो देवा आएन, भकान्छ देवा आएन त
हँ त्यहाँ एकछिन सघाउँदै हुनुहुन्थ्यो, म त केही काम देखिनँ नि, आइगएँ नि।
के सघाए?
खोइ के काम यताउता गर्नु। को त
अब म हिँडेको।
हो को त हिँडे कि?
अब तिमीहरू बुढो भएकोहरूलाई म रुँगेर बस्दिनँ, हिँडेको अब म रात परेको बेला त हिँड्छु त नि।
ए रात परेको बेलामा अचम्मै लाग्यो त।
दही चिउरा ल्याउनु त्यही दिनु।
म त दिन्न पनि खाँदिनँ पनि है कसैलाई पनि।
ए मलाई पनि राखिदिनु थोरै,
हो र कतिखेर आउने नि? यतिखेर हिँडेको किन?
आइहाल्छु एकैछिन। अनि अघि चाहिँ भ्याइयो त। दही र चिउरा लिएर खान, त्यही खान्छ भएको कुकुरहरूलाई भात छ पछि।
ए माथि छुनाकोमा हिँडेको?
अँ
ओके छ त पैसा। छोरालाई त फेरि वालेटै दिन्छ कि, आमालाई डाउटै नहोस्, आमालाई डाउटै नहोस्।
तेरो वालेट चाहिँदैन मलाई।
ए जति जे छ त्यहीँ छ। फुपा कहाँ गएर आउनुभयो?
त्यही हो बसेको।
ऊ बडी बिल्ला देखाएर आएको नि फुपा।
हो
पैसा छैन ठ्याम खाइस्, ठ्याम खाइस्। आमा 5 रुपियाँ पैसा रहेछ गोजीमा, 150 रुपियाँ रहेछ,
कति रहेछ अरे?
150 रुपियाँ।
150 रुपियाँ। ल अब 150 रुपियाँमा कति लाने कति छोरालाई राखिदिने।
आठा चाहिँ उयो
के उयो
को भन्नु आँटेको थिएँ बिर्सेँ।
बाख्रा हुलाको?
अहिलेको फुपाले लिएर
ल फुपा भात खाने कि दही चिउरा खाने?
हुन्छ।
जे भयो भने हुन्छ। ल के हो? आमामामामा बाउले आमालाई पैसा दिँदा यी चिउरा पनि ल्याइदिनु अरे।
चिउरा पनि ल्याइदिए मलाई।
ल्याउँछु म, चिउराहरू ल्याउनु गएको हो म र।
ए लु म जान्दिनँ है त्यसो भए। यो बाउले चाहिँ दिएको अरे हौ तपाईँलाई सापट्टि।
अँ दिन्छ अहिले, कराउँछ म त एकछिनमा।
किन माग्नु त्यसो भए?
के लिनु जाने? माथि रिताकोमा हिँडेको सुन नाना।
रिता सुनाकोमा जाने अरे।